दर्शकबिन, हरियो वन नेपालको धन कसरी नाश भइरहेको छ कैलालीको एक सामुदायिक वनबाट उदाहरण दिन सकिन्छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको यो सुन्दरपुरमा छौँ हामी। सुन्दरपुरमा रहेको शिवपार्वती सामुदायिक वनमा कसरी दिनदाडै फडानी हुन्छ हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ।
सूर्यबहादुर थापा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ सामुदायिक वनको।
चौकीदारलाई यहाँ तर तनखा खुवाउनु नसकेर 8 महिना भइसक्यो त्यो कार्यालय वन हेरालु अनि जस्तै भनौँ न कार्यालय अब यो चाहिँ सचिव अब यिनलाई तनखा खुवाउने खालको स्थिति आफ्नो छैन।
वन हेरालुलाई यो चाहिँ
अब त्यो कति अनि
उहाँहरूलाई चाहिँ तनखा खुवाउनुको लागि रुख काट्नुहुन्छ।
होइन त्यस्तो त्यो होइन, जानकारी भएन सर मलाई यो विषयमा।
तपाईँलाई यो रुख काट्दाखेरिमा त जानकारी दिनुभएको रहेछ। सचिवज्यूले अहिले भर्खरै भन्नुभएको छ जानकारी दियौँ, तर अध्यक्षज्यूले काट्नुहोस् भन्नुभयो भएको छ।
त्यही हो,
अहिले भर्खर रेकर्डमा भन्नुभएको छ उहाँले। के भन्नुभयो?
के हो त भने मलाई जानकारी कसले गराउनु भयो तपाईँहरूले?
ल यता आउनुहोस् त सचिवज्यू, ए वन हेरालु पनि यता आउनुहोस्। उहाँले चाहिँ अध्यक्षज्यूलाई फोन गर्नुभयो भन्ने आएको छ। यता आउनुहोस् त। हजुरले चाहिँ फोन गर्नुभयो अध्यक्षज्यूलाई?
दाउरा यहाँ सुन्नुहोस्, दाउरा भनेर जस्तै अब बिहाको लागि दाउरा काट्ने भन्ने थियो।
दाउरा भएर काटे भने
हजुर
अब दाउरा भनेपछि सिसोको बुटै ढालेर लिनुपर्छ दाउरा भनेर त्यो चाहिँ अथोरिटी मैले चाहिँ दिएको छैन कसैलाई पनि।
हजुर।
अब झिजामिजाहरू दाउरा चाहिँ अब उहाँ भने छैन मलाई कसैले पनि,
यो ढालिसकेपछि चौकी उहाँ चाहिँ सचिव फोन उहाँलाई गर्नुभएको छैन
कस
मैले नै गरेँ। म त ढालिसकेपछि पछि फोन आएपछि म यहाँ बनबाडी
यो ढलिसकेपछि? ए कसले तपाईँलाई कसले फोन गर्नुभयो?
थाहा भएन।
त्यो काट्नेवाला फोन गरे।
काट्नाले आफै फोन गरे, यहाँ आउनु पऱ्यो, तपाईँको भाग लैजानु पऱ्यो भन्नुभयो।
हजुर नै भाग नै फेरि हामी दाउरा चाहियो अनि दाउरा ढालेको छौँ किन हामीले समिति नभेट नभए किन ढाले?
अनि उहाँले सचिवजीले भन्नुहुन्छ तपाईँले चाहिँ अध्यक्षज्यूलाई फोन गर्नुभयो भन्नुहुन्छ त?
अध्यक्षले फोन लगायो तपाईँलाई पहिला फोन लगाएको दाउरा लगेर जा भन्यो।
लाग्नुभयो? के भन्नुभयो अध्यक्षज्यूले? यो ठुलो
दाउराको लागि फोन गर्दैछु भने हो कि मैले दाउरा भने हो,
दाउरा काटेर लैजा भने
ए
तर रुख ढाला भन्ने कुरा चाहिँ मैले चाहिँ
दाउरा लगेर
अनि यो ठुलो रुख ढाल्नु भएको छ अध्यक्षज्यू भन्नु भएन?
गरेको छैन है। त्यो
नै त्यो त पछि हामीहरू उता गइसकेपछि पछि ढाल्यो होला रुख।
अब यहाँनिर कुरा कहाँ?
ए यो ठुलो रुख यो ढाल्यो भने मैले
हजुर यो रुख अध्यक्षज्यूले भन्नुभयो, के भन्नुभयो अध्यक्षज्यूले?
त्यो ढालिहाल्यो रुख अब के गर्ने त्यो अब त्यो नकाटमा मलाई काट्ने तल निर्णय मेरो छैन, खालि दाउरा मात्र हामीले दिने हो। अब तिमीहरू काट्छौ, तिमीहरू मनमानी गर्छौ, तिमीहरू भइया तिमीहरू मान्दैनौ भन्ने कुरा उनले भनेकै हो।
अनि अब अध्यक्षज्यू यसरी काट्न लागेपछि त वन विनाश हुन्छ, कारबाही गर्नु पर्दैन उपभोक्तालाई?
कारबाही गर्नुपर्ने हो कि कारबाही गर्नुपर्ने, त्यही त मैले भने नि। यस्तो यहाँ सुन न, यो काट्नुपर्छ भनेर मैले भनेको पनि छैन।
कारबाही कसले गर्ने? अब अध्यक्ष तपाईँ हुनुहुन्छ,
त्यो चाहिँ काटिसकेपछि पनि यहाँ सुन्नु न, उहाँहरूले के भन्नुपर्छ भनेपछि अब त्यो चाहिँ
काटिसकेपछि त उहाँहरूलाई कारबाही गर्नु पर्यो। यसको काठ त सामुदायिक वनमा हुनुपर्थ्यो नि, अहिले कहाँ छ यो काठ?
त्यही त काठ त अब ऊ सचिव भाइले भने त भर्खर गोरादेवी भने कसले को लग्यो भन्ने कुरा गरे नि त,
अनि तपाईँको मिलिमतमै जाँदो रहेछ।
मिले म त होइन।
अनि कसरी गयो तपाईँहरू? काटिसकेपछि तपाईँ यहाँ आउनुहुन्छ, तपाईँहरूको सचिव आउँछ, वन हेरालु आउनुहुन्छ, तर काठ चाहिँ दिनदाडै घरमा जान्छ। 9,000 पनि आम्दानी भयो भन्नुहुन्छ सचिवज्यूले।
त्यही त अब यो 9000मा बेच्यो होला नि, यिनीहरूलाई थाहा हुने कुरा हो। मैले कर्मचारीलाई पनि के भनेको छु भने चाहिँ मेरो ऊ मलाई जानकारी बिना तपाईँहरू चाहिँ कतै गर्दै नगर्नुहोस्, दिँदै नदिनुहोस् केही चिजहरू पनि, जानकारी गर्नुहोस्। उपभोक्ताले पाउने जस्तै घाँस, अब झिझा दाउरा भनौँ न, झिझा दाउरा, अनि अब जस्तै झाडी सफाइ गरेको दाउराहरू त्यो चाहिँ दिनुहोस्। बाँकी अरू कुराहरू यो सुक्खा खडा यस्ता ढलाबडाहरू यी काट्ने चाहिँ हामीले अहिलेसम्म आदेश ल्याएका छैनौँ, हाम्रो अथोरिटी छैन,
अब यो ढलिसकेपछि तपाईँहरूले चाहिँ अब त्यो कारबाही गरेर,
भएन कि त्यस्तो जानकारी। नै त्यस्तो जानकारी चाहिँ भएन मलाई, त्यो जानकारी हुँदै भएन। अनि त्यहाँबाट तिनीहरूले गरेको छैन यार, खालि नभए नभएको कुरा त्यो मान्छे त्यस्तो मलाई मन पर्दैन त्यस्तो।
अनि वन हेरालुले अहिले भर्खर जानकारी गरेँ, तर उहाँले अहिले भर्खरै भन्नुभएको छ, त्यो झुटो बोल्नुभयो।
होइन होइन, त्यो हुँदै होइन, त्यो कुरा झुटो हो, बिल्कुल झुटो हो त्यो।
यो एउटा उदाहरण मात्रै हो। सयौँ सामुदायिक वनमा यस्ता उदाहरणहरू देख्न पाइन्छ, तर यो सामुदायिक वनमा चौकीदार, वन कार्यालयका कार्यालय सचिव र अध्यक्षको मिलुमत्तो छ भन्ने पनि खुलासा आइरहेको छ।
सचिवजी यो चाहिँ काठ चाहिँ कहाँ गयो?
काठ चाहिँ उपभोक्ताले ल्याएको।
हजुर उपभोक्ता लिनुभयो?
हजुर,
यो काट्दाखेरि हजुर आउनुभएको थियो?
ढालिसकेपछि आएको थिएँ।
ढालिसकै आउनुभयो, अनि कारबाही गर्नु भएन?
हजुर, कारबाही समिति भएन, समितिले कारबाही गर्नु भएन।
हजुर समितिलाई जानकारी गराउनु भयो?
जानकारी फोन गरेको थिएँ।
कसलाई फोन गर्नुभएको थियो?
हजुर,
कसलाई?
चौकीदारले गर्नुभयो, अध्यक्षले के गरौँ कसो गरौँ,
हजुर अध्यक्षले के भन्नुभयो?
अब त्यस्तो कुरो चाहिँ आएन।
कसले लिनुभयो यो काठ काटेर?
उपभोक्ता
को उपभोक्ता, नाम के हो?
चाहिँ गौरादेवी बम।
गौरादेवी बमले लिनुभयो।
हजुर,
यो चाहिँ दाउराको रूपमा लिनुभयो लट्ठामा?
आधी दाउरामा आधी चाहिँ घुलेमा,
कति बेच्नुभयो?
3वटा।
तिनवटा बेच्नुभयो।
हजुर,
कति पैसा पाउनुभयो?
पैसा चाहिँ 9000 कति रुपियाँ भयो।
9,000 पाउनुभयो। यो बेच्न पाउँदैन भन्ने अधिकार
अधिकार
छ
त छैन क्या।
छैन?
कति वर्ष भयो हजुर चाहिँ कार्यालय सचिव बस्नुभएको?
हजुर, मेरो चाहिँ 5 वर्ष।
5 वर्ष भयो। यस्तै गरेर चलाइराख्नु भएको थियो हजुर?
हजुर, चलिरहेको छ भन्नु पऱ्यो।
यस्तै गरेर काटिराख्नुहुन्थ्यो सधैँ?
नै यस्तो काटेन, यो पालि कसरी काटिदिए रहेछन्।
हजुर। जङ्गलभित्र अरू पनि छ भन्ने छ,
अरू त छैन,
तस्करीहरू दैनिक रूपमा आउँछन्, यहाँभित्र काटेर लिन्छन् भन्ने छ।
त्यस्तो त देखेको छैन सर। अब राति चोर्न सक्छन्, अब त्यो त भन्न सकिन्न।
विभिन्न गाउँमा जाँदाखेरिमा विभिन्न घरमा सिसमका गोलियाहरू देख्न पाइन्छ। यसरी सिसमका गोलिया ल्याइएको छ र गोलिया कसरी पुग्यो भन्दा सोद्धा उपभोक्ताहरू भन्छन्, हामीलाई वैधानिक तरिकाले हामी ल्याएका छौँ।
शुभ नाम?
मेरो यामकला सुवेदी।
यो दाउराहरू कहाँबाट ल्याउनु भयो पछाडिपट्टिको?
अब यहीँको वनमा अब पटाक काटेका थिए, त्यही उठाएर लिएर आएको। अब बेच्ने भनिसकेपछि हामीले किन्ने त अब बाल्नको लागि किनेर लिएर आउनु पऱ्यो जति पऱ्यो भने। मोटा मसिना अब त्यस्तै छन्, अलिअलि मिलाएर काटेको थिएँ, त्यही उठाएर ल्यायौँ हामीले।
कुन सामुदायिक वनबाट?
यही यहीँ।
तपाईँहरू आफ्नै सामुदायिक वनबाट?
हजुर आफ्नै।
कति पर्यो?
एक पटाकलाई 1300 पऱ्यो, अब 500 बोका या त अहिले त 4000 पऱ्यो खायो। दुई पटाक लिएर आएको 4000 घर हो।
हरियोहरू पनि काटेर दिँदो रहेछ होइन सामुदायिक वनले?
खै अब त्यस्तै काटेका थिए के अरे। अब
ए, पछाडि तपाईँहरूको त्यो ठुल्ठुलो अलिकति हरियो खालको साजको सिसमको रहेछ नि त होइन?
सिसम त अब हामीले लिएर आएन, देखेको पनि छैन। अब यिनी यस्तै पटाक काटेको थिए, यस्तै उठाएर लिएर आएको हामीले।
साजको हरियो काटेर ल्याउनु भयो।
अब काटेको थिएँ, काटे नै कि अब काटेको हामीले डलपमा हालेर लिएर आयौँ।
ए, तपाईँहरूले काट्नु भएन, समितिले आफै काटेको थियो?
अब समितिले काट्यो कसले काट्यो अब हामीलाई त्यो पनि थाहा छैन। काटेका थुप्रा थुप्रा लगाएको थियो, तिनै थुप्रा उठाएर हामीले डलप लगेर रुपियाँ तिरेर ल्यायौँ।
हस्।
पद्मसिंह बम।
यो सामुदायिक वनबाट तपाईँहरूले यो सिसमको रुखहरू ल्याउनु भएको रहेछ होइन? यो गेलीहरू काटेर ल्याउनु भएको छ, कसरी ल्याउनु भयो?
हजुर, यो अब हामीले अब त्यहाँ गयौँ, त्यहाँ अब त्यो चौकीदार भयो, सचिव भयो, तिनीबाट अहिले सोधपुछ गऱ्यो। हामी रुख यो रुख काट्छु भन्यो, ठिक छ यो रुख काट भनेर भन्यो उहाँले। अनि हामीले त्यो तलका दुई तिन चट्टा ती गेल हुन्छन्, त्यसको अन्त बिक्री हुन्छ, मथिका दौरा तपाईँ लैजानु होला भनेर।
ए, तलको चाहिँ बिक्री हुन्छ, हामी बिक्री गर्छौँ भने
अब त्यो अब कैसँग बिक्री गर्छन् तिनीहरू।
तिनीहरूले तलको दिएनन्, माथिको मात्रै तपाईँले दाउरा मात्रै दियो,
माथिको मेरो दौराका तलको एउटा गेल थियो, तैपनि मैले 3 गेल भएका हुन्। 3 गेलबाट म एउटा घर बनाउनु छ, अनि त्यहाँ काहीँ चौखुट सौखुट हुन्छन् कि भन्ने हिसाबले त्यो 3 गेल लिएको हो। अनि पछि मिस्त्रीहरूले भने कि ती यसका त चौखुट हुँदैन भन्दाखेरि अनि त्यो एउटा गेल लैजानुपर्छ, त्यो झ्यालाका जान्छ ढोका हुन्छन् भनेर त्यो एउटा त्यो गेल उठाएको हो। अनि त्यसपछि अनि यी दौरा आफै काटेर 900 रुपियाँ त्यो सुकेको दौराको 600 रुपियाँ हर्रा दौराको छ भनेपछि 900 रुपियाँ सुकेको दौराको
तपाईँहरूले तिर्नुभयो।
तिरेको हो त्यो। अनि 2300, 2400 हो कि 2500 यो चट्ठा यो एउटा गेलको लिया हो,
ए, एउटा गेलको 2400-2500 लियो, पुर्जी दिनुभयो होला नि उहाँहरूले।
पुर्जी दिएको।
त्यो तपाईँहरूले काट्दाखेरिमा चाहिँ ठाडै रुख काट्नुभयो, काट्नुहोस् भन्नुभयो उहाँहरूले।
ठारै हो, सुकेको थियो एकदम। हजुर,
कसले भन्नुभयो? चौकीदारले भन्नुभयो कि सचिवले? सचिवले भन्नुभयो कि चौकीदारले भन्नुभयो?
चौकीदार हुन् त्यहाँका मेन त अब रुख हेर्दै काट्ने भन्ने यिनीहरू।
त्यो काटिसकेपछि त्यहाँको सामुदायिक वनको अध्यक्षज्यूलाई जानकारी भयो कि भएन?
त्यो काटिसकेपछि त उनले गरेको गरेन हजुर। अब हामीले त त्यहाँ चौकीदारलाई सोध्ने कुरा भयो, हामीले अध्यक्षलाई
तपाईँहरूले चाहिँ यो काट्दाखेरिमा चाहिँ यो सामुदायिक वनको पछाडिपट्टि काट्नुभयो होइन?
त्यो समुदाय वनको घर छ, घरकै अलि उतातिरपट्टि
हजुर। त्यहाँ चाहिँ 2-4वटा रुख काटिएको रहेछ। तपाईँ जाँदाखेरि कतिवटा काटिएको थियो?
त्यहाँ त एक हो कि दुईवटा काटिएको छ अरे हो।
त्यसपछि गेल पनि थियो, अनि त्यो गेल दिनुहोस् भन्नु भएन?
गेल पनि थियो त्यहाँनिर। नै त्यो गेल त मैले मागेन, अब मैले काटेको रुखको चाहिँ गेल थिएँ, अनि त्यो ढोका हुँदैन भनेर अनि मैले दुईवटा गेल वहीँ छोडिदिएँ। 10,500को हिसाब भयो तिनवटा गेलको उनीहरूले गरेको हिसाब। अनि एउटा गेल मात्रै अब लिने भएँ म भनेर अनि त्यही गेलको हिसाब गरेर अनि 2400-2500 रुपियाँ त्यही गेलको परेको हो। 900 रुपियाँ। अनि त्यो सुगा दौरा हाँगा मदङ्गा मथिका जान्छ तिनीहरू।
कलसी बम
यो चाहिँ यो लट्ठा कसरी ल्याउनु भयो तपाईँहरूले?
यो लोठाको सब चट्ठा काट्टा दौरा लैजान आफू जौरना र बिक्री गर्दा बेच्दा हामीलाई चाहिने हुनाले हामीले किनी ल्यायौँ।
कतिमा किन्नुभयो?
मैले 6000 3 लट्ठा 6000 दिइदियो त्यो।
6000मा किन्नुभयो।
त्यो 6000 त 6000 हो, त्यो गाभेन भने मान्नु
यो काठ तपाईँहरूले आफै काटेर ल्याउनु भयो कि समितिले काटेको थियो?
नै समितिले काट्या है, म बैगुनीले खाने काट्दा
समितिले काटेर तपाईँहरूलाई दियो, लैजानुहोस् भन्यो।
हजुर हजुर सदा त्यसो त छन् नै वर्षका 2 वर्षका काट्टा छन्, चट्टा काट्टा मुन्टाले झाल्ला छन्, गेल रन दिन्छन् वहीँ, गेल रन दिन्छन्।
सधैँ काट्छन्?
हामी मिल्या हुने कि त्यो 13,000 1300 लिन्छन्। हामी मिलेका भने बनाकि नै उन चट्टा ल्याएर मसिना झिजा मथिका गेल दिँदैन हामीलाई, गेल बिक्री गर्छन् त अनि त्यो समय रहन्छन् पैसा उहाँ तिर्दा छन् कहाँ तिर्दा छन् होला।
मेरो नाम दीर्घबहादुर साउद।
यो लट्ठाहरू कसरी ल्याउनु भयो तपाईँले घरमा?
यो लट्ठा अब तिनीहरूले माथि झिग्राको दाउरा बनाउँछन् के अरे, तिनीहरूले अब जग काटेर तिनीहरू जग हामीले अब तिनीहरूले बिक्री गरेर जग किनेर ल्याएको हामीले।
जग ल्याएको थियो।
तपाईँले जग किनेर ल्याउनु भयो, झाँडाभरि सबै चाहिँ माथिको दाउराभरि समितिले बेच्यो।
बेचेको बेच
कतिमा किन्नुभयो यो काठ?
यो काठ अब 4000मा भनौँ अब।
4000मा किन्नुभयो।
हजुर,
यो सामुदायिक वनमा यस्तै गरी कटान भइराखेको हुन्छ,
कटान कहिले कहिले हुन्छ, अब 2 वर्षका
कहिले कहिले हुन्छ, उसले कटान त हुँदैन। अब दौरा सौरा
तस्करी भइराखेको हुन्छ?
दाउरा ल्याउनलाई
तस्करी हुन्छ कि नै सामुदायिक वनभित्र?
त्यसगरी अब बाहिरको मान्छेले कुन लिन्छन् लिँदैन।
बाहिर लिँदैनन्, तस्करी छैन।
गाउँ अब यो मिलेका जति मान्छेले अब यहाँ जाने तिनीहरू अब दाउरा ठुलमुलोको लागि बनाउँछन् तिनीहरू।
मोहम्मदी देवी बुढा मगर
हजुर चाहिँ सामुदायिक वनको सदस्य हुनुहुन्छ।
सदस्य।
सामुदायिक वनभित्र रुखहरू कटान भइरहेको छ होइन, जानकारी छ तपाईँलाई?
जानकारी त अब रुख त भन्दा त अब छटनी कटनी भनेर दाउरा उपभोक्ताहरूलाई चाहियो भनेर उपभोक्ताकै माग अनुसारले छटनी कटनी भनेर हामीले पास गरे हो। तर कटाउन चाहिँ उहाँहरूले कसरी कटाउनु भयो, क्यारी कटाउनु भयो, अब निर्णय पास अनुसारको कटाउनु भयो कि त्यहाँभन्दा अब भित्र अब उहाँहरूले कस्तो तरिकाले कटाउनु भयो त्यो हामीलाई थाहा छैन सर।
थाहा छैन। कसले गर्यो होला यो, कसले काट्यो होला?
अब त्यो अब त्यहाँ कर्मचारीहरू छन्, उहाँहरूले नै गर्नुभयो होला सायद। अब अध्यक्षलाई थाहा छ कि छैन, अब अध्यक्षकै अब
अध्यक्षलाई थाहा होला कि नहोला?
थाहा छैन अरे अध्यक्षलाई।
हामीभन्दा त ठुलो अब उहाँको जिम्मेवारी भनेको अध्यक्ष नै हो होइन।
सदस्य पनि हो नि त।
अब उहाँले अब हामीले त्यही पास गरे अब तर कटाउनेले चाहिँ कसरी कटाए, अब काट्ने पनि फेरि अब उपभोक्ता नै हुन् काट्ने अब है।
ठुल्ठुला सिसमका रुखहरू काटिएको छ
अब उहाँहरूले नै काट्ने, एक चट्टा काट्ने त्यहाँ छोड्ने, एक चट्टा आफूले लैजाने भनेर त्यसरी काट्नुभएको। अब खै कसरी काट्नुभयो त्यो हामीलाई थाहा छैन।
मेरो नाम लालबहादुर। जहाँसम्म काट्नु त उपयुक्त होइन। खै अब म पनि यहाँको उपभोक्ता हो, तैपनि अब समय व्यवस्था कारणले अब जङ्गल हेर्नुपर्ने त हामीहरूको पनि खोजी हो। तर त्यहाँ हामीले त्यहाँ गयो जान अब मिलेन। अब देख्न पनि अब आफ्नो हिसाबले देखिएको छैन, गए पो देखिन्छ होइन।
जुन अहिले भिडियोहरू
अब भनाइअनुसार छ, अब त्यो गर्नु जहाँसम्म गलत हो।
नेपालको धन हरियो बन्छ, जसरी नेपालको धनलाई बचाउनु पर्थ्यो, आज वन कर्मचारी वन का ती पदाधिकारीले गर्दा नै यो वन नाश भइरहेको देख्न पाइन्छ। दर्शकबिन, प्रत्यक्ष रूपमा सुन्दरपुरमा छौँ र यो सुन्दरपुरमा शिवपार्वती समुदायिक वन 2066 सालमा दर्ता भएको छ। दर्ता नम्बर 268 छ र अहिलेसम्म यो सामुदायिक वनले कर चुक्ता ल्याएको छैन। कति पैसा घोटाला गरेको छ यो हिसाब किताब छैन। अडिट त प्रत्येक वर्ष हुन्छ भन्छन्, साधारण सभा समेत हुन्छ, तर पनि कर अहिलेसम्म सरकारलाई तिरेको छैन। एउटा सामुदायिक वनले सरकारलाई कर तिर्दैन भने अब सोच्नुहोस् नेपालको विकास कसरी हुन्छ। सामुदायिक वन भनेको नेपाल सरकारलाई टक्कर दिने हो। सामुदायिक वनमा लाखौँ करोडौँ पैसा आउँछ। हामीलाई विभिन्न उपभोक्ताहरूले बताइरहेका छन्, विभिन्न समाजसेवीहरू बताउँछन्, तर सरकारले पनि लाखौँ पैसा वनमा छ भन्छ, तर पनि लाखौँ पैसा हुँदा हुँदै पनि सामुदायिक वनले कसरी कप्लक्क पारिरहेको छ यो सामुदायिक वनबाट प्रष्ट हुन सकिन्छ। दर्शकबिन, हामी सूचनाको आधारमा यस सामुदायिक वनभित्र रिपोर्टिङको क्रममा पुग्दा यहाँ थुप्रै रुखहरू काटिएको भेटियो र यो रुखहरू कहाँ गयो भनेर खोज्दा वन कर्मचारी वन हेरालुले बताएका छन् यो फलानु फलानु घरमा गएको छ समेत हामीलाई बताइदिएका छन्। उहाँहरूले बताउनु भएको छ, हेर्नुहोस् हामीले बगैँचा रूपमा ठेली काटेर दिएका छौँ बताएका छन्, तर पनि त्यो ठेली अवैधानिक देखिएको छ। जसरी वैधानिक तरिकाले वनबाट अनुमति लिएर नै काटेर दिनुपर्थ्यो, उपभोक्ताले पाउनु पर्थ्यो, त्यो खालको नभएको भेटिएको छ। उता उपभोक्ताहरूले हामीलाई दाउराको रूपमा यो काठ दिएको समेत बताएका छन्। ठुला ठुला यी गोलियाहरू कसरी यहाँबाट निस्कियो भन्ने यति बेला निकै चासो र चिन्ताको विषय भएको छ। यो सामुदायिक वन 2066 सालमा दर्ता भए पनि अहिलेसम्म यो सामुदायिक वनको प्यान कार्ड छैन भन्ने खुलेको छ र लामो समयदेखि यो वनमा कार्यालय सचिवमा काम गरिरहनु भएको छ मणिराम चौधरी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो वन तपाईँहरूले कर तिर्नुहुन्न होइन?
हजुर,
तिर्नुहुन्न, अहिलेसम्म तिर्नु भएको छैन।
तिरेको छैन सर।
अडिट कसरी गर्नुहुन्छ?
अडिट गराउँछौँ, अडिटर ठाउँ जाउँछौँ अनि त्यही हिसाबले गरेका छौँ आजसम्म,
कसरी? तपाईँहरू कर चाहिँ अहिले तिर्नु भएको छैन सरकारलाई।
तिरेको छैन सर।
कतिवटा अध्यक्षहरू तपाईँ भइरहँदा कतिजना अध्यक्ष फेरिनुभयो?
3वटा।
3जना फेरिनुभयो, तर अहिलेसम्म भएन।
हजुर,
कसरी चलिरहेछ त्यो सामुदायिक वन?
त्यस्तै चलिरहेछ अब भन्नु पर्यो।
अब यो सामुदायिक वनमा, तपाईँहरूको सामुदायिक वनमा थुप्रै सिसमका रुखहरू काटिएको भेटिएको छ। कसरी तपाईँले चाहिँ सचिव र वन हेरालो मिलेर चाहिँ बेच्नुभयो भन्ने आरोप छ त?
त्यस्तै हो, दाउरा भनेर लगेका छन्, त्यस्तो बेचेका त छैन। हामी
ठुलो ठुलो काठहरू बेच्न मिल्छ?
बेच्न त पाइँदैन, त्यही पनि अब उपभोक्ताहरू नमानिकन जबरजस्ती गरेर
ठाडो रुखहरू काट्नु भएको छ। उपभोक्ताहरू भन्छन्, उपभोक्ताको भनाइ पनि हामीले लगेका छौँ। उपभोक्ताहरू भन्नुहुन्छ हामीले चाहिँ ठाडो रुख काटेको छैनौँ, समितिले काटेर नै दिनुहुन्छ भन्नुहुन्छ त।
उनीहरू गलत भन्दछन्। पहिला यो देऊ ऊ देऊ भन्दछन्, हामीलाई दाउरा चाहियो, त्यसपछि दाउरा ढालेपछि अझ अब गोले पनि चाहियो भन्छन्, त्यो हुनाले त्यो लगेका छन्।
तपाईँहरूले चाहिँ वन कार्यालयसँग समन्वय गरेर नै रुख काट्नुभयो?
समन्वय त भएको छैन। त्यो
वन कार्यालयका कर्मचारीसँग सोध्नुभयो?
झाडी सफाइको मात्रा सोधेका छौँ, अनि कटान छपानको सोधेको थियौँ गत साल, अनि हामी तपाईँको ढलपडा भएपछि मात्र छपान गर्ने हो त्यो आदेश आयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि बिचमा कुरो भएन,
तपाईँहरूले चाहिँ अडिट गरिसकेपछि कर चुक्ता पनि लिनुपर्छ। कर चुक्ता ल्याउनु भएको छ?
ल्याएको छैन।
छैन। 2066 सालदेखि अहिलेसम्म छैन।
छैन सर।
त्यसो भए तपाईँहरूको वन कहाँ दर्ता भएको छ?
वन डिभिजन वन कार्यालय
वन कर्मचारीहरूले तपाईँहरूले प्यान लिनुहोस् भन्दैनन्?
भनेको छैन आजसम्म।
लिनुपर्छ कि पर्दैन प्यान? के छ, के बुझ्नु भएको छ?
प्यान त लिनु पर्छ मेरो।
पर्छ, कर चाहिँ तिर्नुपर्छ सामुदायिक कर।
हजुर,
तपाईँहरूले चाहिँ यो काठ जसरी यहाँबाट बाहिर गएको छ, तस्करी भएको छ, यो चाहिँ तपाईँहरूको हात केही छैन।
त्यो त हात छैन सर।
कसको हात छ त?
अब उपभोक्ताको हात भन्नु पर्यो।
त्यसो भए उपभोक्ताले मनोमानी राति राति चोर्या हुन्।
अब चोरे त छैन, त्यही पनि दाउरा भनेर लगेका छन्। अब
दाउरा पनि ठुलो ठुलो गोलिया हुँदो रहेछ होइन?
त्यही छ, अब माल छैन भन्छन्, अनि अलिअलि त चाहियो भन्छन्। ए
तपाईँहरूको सामुदायिक भवनको नजिकै रुख काटिएको छ, 5वटा रुख काटिएको भन्ने छ, 3टा रुख त एकै ठाउँमा छ। त्यो रुख ढल्दाखेरिमा तपाईँले जानकारी भएन?
हजुर,
तपाईँ त आइरहनुहुन्छ सधैँ।
जानकारी भएन। हामी वनभित्र डुलिरहेको थियौँ, त्यतिखेर आएर तिनीहरू काटिदिए रहेछन्। अनि त्यसपछि हामी दाउराको लागि काट्यौँ भनेर कुरो भने तिनले।
त्यस सामुदायिक वनमा लामो समयदेखि यहाँ वन हेरालुको रूपमा उहाँ हुनुहुन्छ, मिनबहादुर बम हुनुहुन्छ। सुन्दरपुरमा यो सामुदायिक वन छ। तर आरोप के छ भने उपभोक्ताको उहाँ वन हेरालुले नै मिलेर यहाँ काठ तस्करी हुन्छ भन्ने खालको आरोप छ। के साँच्चै भएको छ?
त्यो भन्नेवालो व्यक्ति आफै को मान्छेलाई मैले दिए तस्करी गरेको छु, कसलाई मैले दिएको छु, ऊ मान्छे आफै आएर मलाई भनाओस् तब सत्य थाहा होला नि। आफै आएर वनमा यिनीहरू आफै आउँछन्, यिनीहरू मनमानी गर्छन्।
त्यो रुख कसरी काटियो कि यहाँ पछाडि थुप्रै रुखहरू काटिया छ।
हामी यता गए बेला
तपाईँहरूले चाहिँ भन्नु भएन, नकाट्नुहोस् भन्नु भएन?
भनेको मान्दैन यिनीहरूले।
नमानेपछि कानुनी निकाय छ त।
कतिपल्ट मैले यहाँ यिनका पक्राउ पुर्जी पनि लेखेर राखेको छु यहाँ यिनीहरूका, यिनी कोही चलानी गर्दैन, म गर्ने क्या मैले चौकीदारले
तपाईँहरूले चाहिँ अध्यक्ष छ, सचिवलाई जानकारी, अध्यक्षज्यूलाई सबैले जानकारी गर्नु भएन? समितिको मान्छेलाई?
दिन्छु, सन्तान दिन्छु यिनीहरूलाई। समितिले के गर्ने क्या हामीले, के गर्ने क्या गर्ने हामीले हजुरको?
समितिले केही गर्दैन। समितिले तपाईँले चाहिँ जानकारी यहाँ काटिएको छ रुख भनेर भन्नुहुन्छ, तर समितिले टेर्दैन।
समितिले सुन्दैन। अब यिनीहरू क्या भने उपभोक्ताहरूले मनमानी गर्छन्।
तलब पाउनु भएको छ किन तपाईँले?
तल पनि 5 हजुरको छैन।
पाएको छैन। कति वर्ष
8 महिनाको अब 10,000 रुपियाँ पुरानो थियो,
पाउनु? 8 महिनाको पाउनु भएको छैन,
पोसालोको त्यो दियो, अरू पाएको छैन मैले हजुरको।
अहिलेसम्म पाउनु भएको छैन।
हजुर, अब मेरो भनेको कुरा कोही पनि मान्दैनन्, सुन्दैनन्, जबरजस्ती गरेर क्या तेरा बागो बनो क्या हाम्रो बनो, हाम्रो अधिकार छ भन्ने।
र त
दौरा लैगए पनि भित्र दौरा हाल्यो, बाहिर बाढी तिनीहरू चोरी गर्दै हाल्दैन क्या भगवान् थाहा छैन मलाई। अब उहीँ बस्दा कुरो भएन, त्यो दौरा गइहाल्छन्। अब जसरी रोग भने पनि यिनीहरू
यो सामुदायिकको भवनको पछाडिपट्टि 3-4वटा रुख एकैपटक काटिएको छ।
हजुर
त्यो गाउँमा हेर्नुहोस् त, पुरै गाउँमा छ लट्ठाहरू, सबै गाउँमा छ, त्यो गोलियाहरू गाउँमा छ।
ए काटेको त्यो
वन कार्यालयले भन्छ काट्न मिल्दैन।
अब काटेको तिनीहरूले त्यति हुन् जबरजस्तीमा। मैले मैले त भने
तपाईँहरू जसो काटियो ल वन कर्मचारीले तपाईँहरूको चाहिँ जानकारी दिन सक्नु भएन, यहाँ गाउँका उपभोक्ताहरूलाई दिनु पर्थ्यो।
मैले अध्यक्षलाई जानकारी दिएकै हो भनेको हो मैले।
अध्यक्षलाई भन्नुभयो, फोनमा भन्नुभयो,
यहाँ रुख काट्दैछन् आऊ भनेकै हो, भेट फोनबाट भ्यायो हजुर कुरा हो।
भेटेर पनि भन्नुभयो। ए
आउनु यहाँ हेर अब त्यो मेरो
तर तपाईँले एउटा रुख काटिएको भन्नुभयो होला, त्यहाँ त धेरै रुख काटिएको छ भन्छन् कि एकै दिनमा सय तपाईँको 20 तिनवटा रुख यहाँनिर छ, अन्य रुखहरू पनि माथितिर काटिया छ भन्ने छ।
त्यसै दिनमा काटिएको थियो रुख, दुई हुने तिन रुख काट्यो त्यहाँ रुख त्यो दिनमा। नै त्यही हो हजुरको। यहाँ त अब उनीहरूले दराले काटेको छ उनीहरूले, त्यसलाई मैले त्यो दरालाई भगाएँ, उरू उस्तै फालेको छ त्यही छ होइन। अनि तिनीहरूलाई अब ती दुईसँगै काट्या, मैले अझै भनेको आऊ तिमीहरू, अब म त चौकीदार हुँ
कतिपय तपाईँले चाहिँ यहाँबाट जसरी गोलियाहरू गयो त्यो गोलियाहरूको पुर्जी पनि तपाईँले राख्नुहुन्छ अरे?
नै, म किन राख्नु पुर्जी? अब म
पुर्जी राख्ने, अब पेन नम्बर छैन, अनि त्यो ठेली लुगाउने, ठेली लुगाएर पैसा खल्टीमा हाल्ने भएको छ भन्छ।
गोलियाको म न त्यो भन्नेवाला व्यक्ति यहाँ मठमा आउनु पऱ्यो, म न त्यो गोलिया जोड्न जान्नु, न म हिसाब जान्नु, न म त्यसको बिल काट्नु। मैले काहीँ दौराका बिल भने त्यो सैन्य बिहा दिनमा एक काटिदिएँ होला मैले होइन, त्यो म जान्नु जान्दैन, त्यो मेरो हिसाब पनि आउँदैन, म जान्नु जान्दैन। म त्यो भन्नेवाला व्यक्ति मेरो सामुन्ने आओस्, को त्यो छ त्यही गरौँ होला हामीहरू।
कति वर्ष भयो तपाईँ यो सामुदायिक वनमा?
4 वर्ष भयो अहिले हजुर, 4मा 5मा लाग्यो कि क्या जस्तो लाग्छ मलाई होइन, त्यही भएर होला।
4 वर्ष भयो।
यहाँभन्दा अगाडिका अरू हुन्।
यति ठुलो हेर्नुहोस् तपाईँ, यो यसको चाहिँ जडानिर हुनुहुन्छ होइन।
दिनु पऱ्यो त। अब त्यो बिहा छ कि पूजा छ कि के छ तिनीहरू त्यो भनेर निवेदन चाहिँ दिएको थिएँ होइन।
यो अब यो गोलिया चाहिँ अब कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् त?
चारवटा थिए
यो त काट्नै मिल्दैन, कानुनले छ र दिएको।
छैन
अब कहाँ गयो यो चाहिँ खोजनीति तपाईँहरूले गर्नु पर्ला नि।
खोज्ने त्यो उहाँको गौरा बमलाई हो कसलाई दिएको छ भनेर भनिसकेको छ नि त।
अब त्यो के गर्नुहुन्छ अब?
अब त्यो बिल काट्यो होला नि त त्यसको, अनि के गर्ने त अब त्यसको त्यही असुल गर्ने होला नि।
बिल काटे असुल गर्ने?
ठेली
तपाईँहरू त्यसो भए यो चाहिँ यो कमाइ धन्दा गर्नुभयो,
कमाइ धन्दा भन्नुभन्दा पनि सर अब जस्तै अब काटिहालेँ, काटिसकेपछि अब उताले दिनुपर्छ भन्ने खालको उहाँहरूको मानसिकता होला त्यो।
तपाईँहरू चाहिँ एउटा व्यापारिक रूपमा गर्नुभयो, तर कानुनले त यो काट्न दिन मिल्दैन।
मैले चाहिँ त्यो दिइनँ, छैन व्यवहारिकमै अब गयो त्यो भनौँ न। अब जस्तै हो दाउराको लागि दिएको हो, तर यो रुख डालेर लैजाऊ पनि भने होइन।
तपाईँले त दाउरा लिनुहोस् भन्नुभयो।
फेरि
अब तपाईँहरूले त यो सामुदायिक ल काटेपछि उपभोक्तालाई कारवाही गरेर के जरिवाना गरेर त्यसपछि यो काठ चाहिँ सामुदायिक भवनमा हुनुपर्थ्यो, अहिले यो काठ छैन सामुदायिक भवनमा।
प्रक्रिया त्यो हुनुपर्नेमा अब त्यो प्रक्रिया अब जस्तै भनौँ न, एउटा यहाँ गाह्रो के छ भन्नुहुन्छ भने घाँडो लगाउने एउटाले, बजाउने अर्काले के
हजुर, तपाईँलाई चाहिँ जानकारी नदिएर गरेका हुन्।
हो, जसले बजाउनु पर्छ कि जसले घाँडो लगाउँछ उसले नै बजाउनु पर्ने के।
यो बढी यसमा चाहिँ यो तपाईँले लाग्छ, कसले लाग्छ, सचिवले गर्यो कि वन हेरालले गर्नुभयो यस्तो यो खालको तपाईँलाई फसाउने खालको यो खेल?
अब यस्तो सुन्नु न, मलाई कस्तो खालको लाग्यो भन्नुहुन्छ भने अब दुईजना कर्मचारीहरू यहाँ भित्रै हुनुहुन्छ होइन, बिहानदेखि साँझसम्म भित्रै हुनुहुन्छ उहाँहरू। अब दिउँसो आफ्नो तरिकाले कहाँ जानुहुन्छ त उहाँहरूको कुरा रह्यो। अब मेरो हिसाबले उहाँहरू कार्यालय टाइममा होस् या साँझ बिहान लगभग यतै हुनुहुन्छ भनिसकेपछि यो दुईजनालाई थाहा छ, जानकारी छ दुईजनालाई जस्तो लाग्छ मेरो हिसाबले।
यो तलब नपाएर पनि यसरी बेचेको भन्ने पनि छ, तलब नपाएर बेच्याउँ भन्दैछन्।
हजुर खै त्यो त मलाई थाहा भएन, त्यो तलब नपाएर बेच्यौँ हामीले, तलब असुल गर्न लागि बेच्यौँ भन्ने त्यो त मैले सुनेन, त्यो हुँदा पनि होइन होला त्यस्तो कुरा त।
हजुर, अब के गर्नुहुन्छ अध्यक्ष? अब
कस्तो के गर्नुहुन्छ भन्नाले यस्तो छ, अब काट्ने काटिहाले होइन, अब लिने कुरा लगिहाले, अब बाहिर पनि दिएका छैनौँ भन्ने कुराहरू पनि भनेछन्।
यो काठलाई के गर्नुहुन्छ अब?
अब उपभोक्ताले मिल्दैन सर, अब यो गल्ती भएकै हो होइन, अब यो गल्ती गरेकै हुन् उपभोक्ताले।
उपभोक्तालाई पनि यसरी काट्न त मिल्दैन नि त।
अब उपभोक्ताले गल्ती गरिसकेपछि उही कुरा गर्छन् नि, बच्चाले गल्ती गरेपछि अब अभिभावकले बेहोर्नुपर्छ भने जस्तै सुन्नुपर्ने मैले भयो होइन, गल्ती अर्काले कसैले गर्यो अब सुन्नुपर्ने मैले भयो, अब त्यही भए हो। अबदेखि उपरान्त हुँदैन यस्तो गरेको कुराहरू। अब हुन्छ भनेपछि कि अब त्यो कर्मचारीलाई हटाइन्छ आइन्दा गल्ती देखियो भनेपछि। अब त्यही पनि हुन सकेन भनेपछि बरु अब आफै हट्नु पऱ्यो होइन, सकिएन भनेपछि त के गर्ने त नि। भन्नु त मजाले हजुर आफै आउनुभएको छ, निर्णय हेर्न सक्नुहुन्छ कि मेरो त्यहाँ
यो निर्णय छैन ए
छैन यसको अनुसार यस्तो देखिरहेको छ कि। अब जस्तै अब उनीहरू हामी घरबाट नआउँदै उनीहरूले चाहिँ एक्कासी आएर ढालिसकेको हो होइन, अनि ढालिसकेपछि ल हामीले त यसो यसो गरेर ढाल्यौँ अब भनेर भनिसकेपछि अनि अब हामीले अब तिमीहरू दाउरा मात्रै लैजाऊ, अब बाँकी गोलिया अब चाहिएको उपभोक्तालाई अब जस्तै भनौँ न बिहा पूजा अब मतलब यस्तो कार्यहरू हुन्छ नि त गाउँघरमा, हो त्यस्तोमा दिने हो।
हजुर,
अब तिमीहरू ठिक छ दाउरा काट्न आएको छौ, अब दाउरासम्म लैजाऊ भन्ने कुरा हामीले गऱ्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो। बाँकी
तर यति ठुलो रुख काटेको छ भने जानकारी तपाईँलाई भएन।
नकाट्नु पर्छ। यस्तो चाहिँ भयो।
अब यसरी बेच्ने वन हेरालु तपाईँहरूको कार्यालय सचिवलाई के गर्नुहुन्छ अब?
यिनलाई त्यसो छ सर, अब सोचेर त अब कारबाही नै हो गर्नुपर्ने, अब
हामीले कसरी बेच्यौँ भने आफू भन त,
कारबाही नै हो गर्नुपर्ने होइन।
हजुर,
अब यो छलफलमा ल्याउँछु सर म यो कुरा।
कहिले बस्नुहुन्छ बैठक?
बैठक अब तुरुन्तै अब आजभोलि चाहिँ बस्ने भन्ने हो। अब 7 गतिको बस्नुपर्ने,
हामीले मनमा छोडी गरिरहेको छु त्यो कुरा पनि।
हजुर,
भोलिसम्म हामी बैठक बसिहाल्छौँ।
के छ चारवटा देखियो सर मोटामोटी, बाँकी त्यस्तो छैन अरू गाउँ मतलब जङ्गलमा त्यस्तो अरू क्षति त्यस्तो केही पनि देखिएको छैन।
हजुर,
अब सबै
म काट्न पनि तपाईँहरूको चाहिँ यो भवन नजिकै काटियो।
भवन नजिकै काटियो। फेरि एक त यहाँ उपभोक्ताहरू पनि अटेढा के, जस्तै अब ल दाउरा काट्ने भन्ने, ल यो त सुकिया छ त भन्ने, अनि आउने मजाले रन्काइदिने क्या, आफ्नो मनमानी आएर रन्काइदिन्छन् यहाँ। त्यस्तो खालको छ हेर्नुहोस् यहाँको ऊ
ए, मनमानी आएर काट्ने, रुख लैजाने, तपाईँलाई चाहिँ टेर्दैनन्।
काट्ने। अनि त्यहाँबाट फेरि अब पछि अब जस्तै भनौँ न काटे लग्यो कसले लग्यो, अब टाउको दुखाइ मेरो।
मेरो नाम शेरबहादुर भण्डारी। हाल अहिले कार्य सब डिभिजन वन कार्यालय लम्की भएन, पलमा डिभिजन वन कार्यालय पलमानबाट आएको हुँ।
आज प्रत्यक्ष तपाईँहरूले अनुगमनमा यहाँ खटिनु भएको छ। खटिनु पछि यहाँ चाहिँ अनुगमनमा पुग्दा के कस्तो खालको अवस्था भेटाउनु भयो?
अनुगमनको क्रममा यो शिवपार्वती सामुदायिक वनमा को वन क्षेत्रभित्र अनुगमन गर्दा सिसौ जातको सुकेको चारवटा रुख र एउटा सानो गरी पाँचवटा देखिन काटेको देखियो। र अब यो जहाँसम्म लाग्छ यो सब डिभिजन वन कार्यालय साँढेपानीकै इन्चार्जलाई समेत इन्चार्ज गौचरण चौधरीजीलाई पनि सोद्धाखेरि समूहले मलाई जानकारी कुनै नगराएको भन्ने कुराहरू उहाँले फोन मार्फत जानकारी मैले लिएँ। र फिल्डमा गर्नुपर्ने काममा झाडीबुटियान वन व्यवस्थापनको सिलसिलामा गर्नुपर्ने देखिए तापनि उक्त कार्य नगरी रुखहरू काटिएको स्थलगत रूपमा देखियो।
अब के हुन्छ उहाँहरूलाई?
अब प्रक्रियागत रूपले सामुदायिक वनहरूले प्रक्रिया पुरा गरेर नकाटेको भए कानुनअनुसार कारबाहीको दायरामा अगाडि बढ्छ,
तपाईँहरूले चाहिँ कारवाही गर्नुहुन्छ?
गर्नुपर्छ। त त्यो त अब विधि विधान,
कस्तो छ कानुनको?
अब कानुनमा त अब गर्नुपर्ने प्रक्रियागत रूपले सुक्खा खडा अथवा ढलापडा जे भए पनि उपभोक्ताको लागि आवश्यक पर्ने रुखहरूको लागि 56 नम्बरिङ लगत लिएर अनि त्यसलाई सम्बन्धित डिभिजन वन कार्यालयबाट प्रक्रिया पुरा गरी कटान मुसानको आदेश लिनुपर्ने अनि त्यस पछाडि काट्नुपर्ने देखिन्छ कानुन सम्मत।
अब त्यसो नगरेमा के छ कानुनको व्यवस्था?
त्यसो नगरेमा अब कानुनमा आफ्नो प्रचलित कानुन विपरीत काम गरेको बुझिन्छ। उनीहरूलाई अब त्यो पहिलो चाहिँ उपभोक्ताले आफै गएर काटेका पक्का पनि होइनन्। जहाँसम्म लाग्छ समूहले रसिदबाटै अथवा बिल भरपाई दिएरै दिएको भए त्यो समूहका जो बिल भरपाई दिने र समूहको कार्य समिति नै पहिलो नम्बरमा जवाबदेही हुन्छ।
अहिले चाहिँ अब झाडी सरसफाइको नाममा विभिन्न रुखहरू विभिन्न ठाउँमा कटान हुन थालेको छ। यसमा चाहिँ अलिकति वन कार्यालयको निगरानी कमी भयो कि?
होइन, वन कार्यालयको निगरानी अब यति जनशक्तिको पनि अब अभावले गर्दाखेरि अथवा चाहिँ केही कमी भएको होला, त्यो आफ्नो ठाउँमा छ। नत्र भने यो मङ्सिरदेखि फागुनसम्म वन व्यवस्थापनको सिलसिलामा अनावश्यक झाडीबुटियन प्रत्यक्ष वन कार्यालयको कर्मचारीको रोहबरमा अथवा नीति र प्राविधिक सरसल्लाह अनुसार हटाउनु पर्ने यो व्यवस्थापन गर्नुपर्ने समूहको दायित्व हुन्छ। र अब त्यसमा केही समूहले जानकारी गराएका पनि हुनसक्छन् अथवा जनशक्तिको कमीले पनि हुनसक्छ र अनिवार्य रूपले वन कार्यालयमा जानकारी गराएर त्यो वन व्यवस्थापनको कार्य गराउनु समूहको विधान तथा स्वीकृति कार्ययोजनाले पनि त्यो कुराहरूलाई बोलेकै हुन्छ।
अब बिहान तपाईँहरूभन्दा अगाडि साँढेपानीका तपाईँहरूका वन कर्मचारीहरू आउनुभयो, उहाँहरूले चाहिँ अब यो कानुन सम्मतै छ, राम्रो छ भन्ने कुराहरू सपोर्ट गरेर जानुभयो भन्ने खालको सूचना हामीलाई प्राप्त भएको छ।
अब त्यो कसरी बोल्नुभयो के गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरो हो। तर कानुन सम्मत आदेश नलिएर रुख काट्नु कटाउनु चाहिँ प्रक्रिया पुरा नगरेर चाहे सामुदायिक होस् चाहे जुनसुकै निकायले पनि त्यो गलतै ठहर हुन्छ।
जसरी यो सामुदायिक वनभित्र दिनधाडै विभिन्न गोलियाहरू गाउँमा पुगेका छन्, यो कुनै नौलो कुरा होइन। विभिन्न सामुदायिक वनमा यस्ता खालका समाचारहरू आउने गरेका छन् र आज हामी यो रिपोर्टिङको क्रममा यहाँ पुगेका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला। जसरी यो सामुदायिक वनभित्र काठ तस्करी भएको छ, सम्बन्धित निकायको ध्यान जाओस्, यसलाई कारबाही गरोस्। र आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।